तपाईको विचारमा कुनै पनि विद्यार्थीले ब्याचलर वा मास्टर्स सक्नु अघि के कस्ता क्रियाकलापमा संलग्न हुनुपर्छ जसले गर्दा उसलाई जागिर पाउन सजिलो हुन्छ?
ओके, यसमा यस्तो हो, हामी पढ्ने बेलामा मजाले घोटेर पढ्ने अनि यताउता केही सोच्दैनौँ होइन, त्यो चाहिँ एकदम राम्रो मानिन्छ फेरि नेपालमा, तर त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ अलिकति रङ हो, रङ प्र्याक्टिस जस्तो लाग्छ होइन। सो सानो नै किन नहोस् होइन, यो इन्टर्नसिपहरू गर्नुहोस् होइन। इन्टर्नसिप पनि कस्तो सेक्टरमा गर्नुहोस् भन्दा पहिला त एजुकेसन पर्स्यु गर्दा नै आफ्नो कुन कुराको प्यासनेट छु भन्ने कुराहरूमा विचार गरेर गर्नुहोस्। र काम गर्दाखेरि कहिले पनि सिधै ठुलो अर्गनाइजेसन नहेर्नुहोस्। मेरो चाहिँ एकदम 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 यो हम्बल रिक्वेस्ट, किन भन्दा तपाईँले दुःख पाउनुहुन्छ, किनभने तपाईँ चाहिँ एउटा ठुलो मेसिनको चाहिँ एउटा सानो पार्ट हुने हो कि होइन। अनि लेट्स चाहिँ ब्याङ्कमा इन्टर्नसिप गरेँ भनेर भन्नुहुन्छ साथीभाइहरूले होइन, कतिजनालाई मैले भेट्छु। सो उहाँले के गर्नुहुन्छ, जानुहुन्छ फोटोकपी गर्नुहुन्छ कि, त्यो त उहाँले अक्वायर गर्नुपर्ने स्किल होइन नि त। सो बरु सानो कम्पनीहरूमा काम गर्नुहोस् होइन, त्यहाँ चाहिँ इनसाइड आउट थाहा होस् तपाईँलाई, how that company makes money होइन, how people are handled होइन, अनि त्यसपछि how it is operating भन्ने कुराहरू, त्यसको रिस्क फ्याक्टरहरू के छ होइन, त्यो कुरा चाहिँ मजाले थाहा होस् क्या तपाईँलाई, इनसाइड आउट नै थाहा होस्। सो यो इनपुट यो हुन्छ र आउटपुट यो हुन्छ, बिचमा यो यो गर्नुपर्छ भन्ने कुरा। सो त्यसले चाहिँ तपाईँलाई अलिकति एकाडेमिक हिसाबमा पनि त्यसलाई लिङ्क गर्नलाई काम गर्छ क्या। किन भन्दाखेरि अब हामी म्यानेजमेन्टमा फाइनेन्स पढ्छौँ होला, अकाउन्ट पढ्छौँ होला, ट्याक्स पढ्छौँ, लिगल कुराहरू पढ्छौँ अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टहरू पढ्छौँ। सो पढ्ने चाहिँ त्यो होइन, अनि गएर चाहिँ फेरि त्यो बेसिक लेभलको जुन चाहिँ मैले त्यो फोटोकपी नगर्नुहोस् भने होइन, तर ग्रेजुअल्ली इम्प्रुभ हुनु पऱ्यो तपाईँको, अथवा चाहिँ तपाईँको एक्सपोजर हेर्नुहोस् कि कम्पनी नहेर्नुहोस्, किनभने इभेन्चुअली तपाईँ काहीँ न काहीँ त ल्यान्ड अप गरिहाल्नुहुन्छ होइन। अब यो 21st century हो, अपर्च्युनिटिजहरू एकदम छन्, म्यासिभ छन्, तपाईँ आफै बिजनेस सुरु गर्नु सक्नुहुन्छ होइन। अहिले त यो डिजिटल मिडिया प्लेटफर्महरू अथवा चाहिँ नि यो डिजिटाइजेसनले एकदम प्लेटफर्महरू इन्क्रिज गरेको छ क्या। सो तपाईँलाई मेरो ऊ चाहिँ रिकमेन्डेसन अथवा चाहिँ नि सजेसन चाहिँ त्यही नै हुन्छ। एउटा चाहिँ कम्पनी भन्दा पनि एक्सपोजर हेर्नुहोस्, कस्तो रोलमा काम गर्नुहुन्छ त्यो हेर्नुहोस्। र मास्टर गर्ने बेला त म त के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँको अलिकति एजुकेसनलाई एफेक्ट गर्दैन भने काम गर्दै गर्दा हुन्छ।
अनि तपाईले सीए सकाएपछि कुनै विषयमा मास्टर्स गर्नुभयो कि भएन?
मेरो चाहिँ यस्तो हुन्छ, हाम्रो चाहिँ सिए र ब्याचलर गऱ्यो भने चाहिँ मास्टर चाहिँ टियुले अनर गर्छ होइन। मैले चाहिँ एक्स्ट्रा मास्टर डिग्री केही पनि गरेको छैन। So I did bachelor from Shankardev र चार्टर अकाउन्टेन्सी गरेँ। अनि पछि मैले यो पढ्ने फेरि मेरो फिलोसफी अलिक फरक छ है। कतिले चाहिँ बाँचुन्जेल पढ्नुपर्छ क्वालिफिकेसन अक्वायर गर्नु। सो लर्न गर्ने र क्वालिफिकेसन अक्वायर गर्ने कुरा भनेको फरक हो मेरो विचारमा होइन। सो अब पढियो अब काम गर्ने भन्ने हिसाबले नै लागेको हो म होइन। र यो दुईटा खुट्टामा के अरे दुईटा डुङ्गामा खुट्टा राख्ने भन्ने कुरा अलिकति गाह्रो हुन्छ पछि चाहिँ कि। सो एउटा लेभल अफ क्वालिफिकेसन तपाईँले अक्वायर गरिसक्नु भएपछि चाहिँ अब फर what भन्ने कुराहरू आउँदो रहेछ कि। मैले I join LLB as well, but पछि मैले टाइम पनि दिन सकिनँ र अब मेरो फर्दर स्टडीको त्यस्तो प्लान छैन। म लर्न गर्छु, लाइफ लङ लर्न गर्छु, तर स्टडी र लर्न भन्ने कुरा त फरक मैले अघि भने। सो त्यस्तो क्वालिफिकेसन नै अब लिने भन्ने कुरा चाहिँ छैन। अब एक्सपिरियन्सबाट लर्न गर्न सकिन्छ होइन, अरू मेटेरियलहरू टन्नै छन् त्यहाँबाट लर्न गर्न सकिन्छ, त्यो हुन्छ।
तपाईले भनेअनुसार कुनै पनि संस्थामा माथिल्लो स्थानसम्म पुग्नका लागि मिनिमम क्वालिफिकेसन अक्वायर गरिसकेपछि त्यसभन्दा माथि चाहिँ एकाडेमिकली चाहिँ नपढ्दा हुन्छ हैन?
हो, यस्तो हो। अब त्यो टेक्निकल नलेजको कुराहरूमा चाहिँ नपढी नहुने कुराहरू हुन्छ र मिनिमम क्वालिफिकेसन एउटा रेगुलेटरी बडीले कुनै पनि यस्तो पब्लिक अथवा प्राइभेट लिमिटेड्सको अलिकति हाई भ्यालु कम्पनीजहरूमा राखिदिएकै हुन्छ होइन, सिइओको क्वालिफिकेसन यो, चेयरम्यानको यो भन्ने हिसाबले। सो त्यो राख्दाखेरि केही सोचेरै राखेको हुन्छ होइन। र त्योभन्दा माथि कतिको के हुन्छ भन्दाखेरि म लाइफ लङ स्टडी गर्ने हो, 4-5 वटा डिग्रिजहरू अक्वायर गर्ने हो होइन भन्ने, त्यो फेरि प्योर एकाडेमिक लाइन हो, that is excellent होइन, मैले त्यो फेरि भन्न खोजेको होइन।
तर तपाईँ यदि काम गर्ने अथवा चाहिँ नि ल आफ्नो बिजनेस गर्छु भन्ने चाहनुहुन्छ होइन, अथवा चाहिँ नि यस्तै इन्टरप्रेन्योरसिपमा जान चाहनुहुन्छ, अथवा चाहिँ नि ब्युरोक्रेसीमै जान चाहनुहुन्छ, अथवा चाहिँ नि कतै नयाँ सेक्टरमा करियर बनाउन चाहनुहुन्छ भने चाहिँ त्यो कामलाई चाहिँ प्यासनेटली लिनुहोस् कि। पढाइ भन्ने कुराहरू चाहिँ एउटा सर्टेन लेभल, अब अहिले त फेरि नयाँ जेनेरेसनमा त अब बाहिरतिर इलन मस्कदेखि लिएर सबैले चाहिँ युनिभर्सिटी के को लागि भन्ने क्वेसनहरू पनि आइराखेको छ होइन। अब त्यत्तिकै रिभोल्युसन नेपालमा आउन त it takes time. तर यस्तो पनि हो फेरि, मैले I have seen tons of people के एजुकेसन वाइज मास्टर्स गर्नु भएको छैन उहाँहरूले, तर they are doing excellent in career होइन, र they are very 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 good managers होइन, लिडरसिप स्किलहरू पोजेस गर्नुहुन्छ र people with PhD and master degree are reporting to him her होइन, त्यस्तो पनि छ। अब तपाईँ आफू पहिला त त्यही हो कि पर्सेप्सन, आफ्नो पर्सेप्सन के छ होइन, आफ्नो सेल्फ सर्ट एनालिसिस गर्नुहोस् कि आफ्नो स्ट्रेन्थ के हो, विकनेस के हो होइन। म पढेरै गर्न सक्छु लाग्छ भने पढ्न थाल्नुहोस् होइन, तर जे गर्न सक्छु जस्तो लाग्छ त्यो चाहिँ गर्न थालिहाल्नुहोस् कि होइन। म पढेर हुँदैन, मेरो चाहिँ अलिकति बिजनेस माइन्ड छ, म त्यतातिर लाग्छु भने नि पढाइमा you don't need to get rank नि होइन, एउटा मिनिमम चाहियो होला होइन, तर त्यो अनुसारले जानुपर्छ। आफ्नो के हो करियर पाथ, करियर एसपिरेसन के हो त्यो अनुसार जानुपर्छ।
Do you want to know?